पनि बिस्तारै दाजुभाइ खोज्दै उतै जान सक्छ। त्यसपछि हामी बुढाबुढी बुढेसकालमा लुथ्रुक्क पर यही पिँढीमा त बस्ने होला नि।
बुढेसकालमा मात्रै छोराछोरीको हामीलाई आवश्यक पर्ने होइन रिमाका बा, मरेपछि पनि छोराछोरीको आवश्यक पर्छ। हामी मरेपछि दाउबत्तीदेखि काजक्रिया र तिथिमा पिण्डदान गर्न समेत छोराछोरी नै चाहिने हो।
त्यसो भए म के गरौँ त? बल्ल बल्ल जोडेको थोरै सम्पत्ति छ, तिम्रा सबै छोराहरू बोलाएर भाग लगाइदिउँ न त।
आज यसरी सम्पत्तिको लोभ गरेर बस्दा बस्दै एक दिन मरेर जाने नै हो क्या।
वास्तवमा भन्नुपर्दा साथीहरू, बसन्ती र शिशिरको आमा भने यही नै हुन् सत्य त साथीहरू। अहिले बसन्तीको आमा भने एकदमै सौतेनी आमा मात्र रहेको हामीले बुझ्न सकिन्छ भने साथीहरू, वास्तविक आमा भनेको यतापट्टि रहेछन्। साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्छ त? अब बसन्ती र शिशिर भने साँच्चीकै आफ्नै दाजुभाइ रहेछन् भने हामीले पत्तो लगाइसकेको छौँ। साथीहरू, आउनुहोस्, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा पक्का पनि साथीहरू सब्सक्राइब गरेर जोडिहाल्नु होला है त, किनभने यस्तै यस्तै भिडियो हेर्नुपर्छ हामीले।
त्यसपछि हामीले अन्तिममा पाउने ठाउँ भनेको शिरदेखि पाउसम्म मात्रै हो। त्यसैले अब बाँचुन्जेल कति तेरो मेरो गर्ने भन्नुहोस् त।
तिमीले भनेको जस्तै यहाँ तेरो र मेरो नगरी बस्ने हो भनेर यदि मर्ने मिति पात्रमा लेखेको हुन्थ्यो भने यहाँ सबै मान्छे केही काम नगरिकन भोक भोकै मर्थे। तर बाँचुन्जेल सबैले आफ्ना चोला अजम्बरी हुन्छ भनेर खान पाएका छन् अनि ऐस आरामले जिउन पाएका छन्।
तपाईँले जेसुकै भन्नुहोस्, तर म एकपटक उतापट्टिको कान्छो छोरो शिशिरलाई भेटेरै छाड्छु।
जा, आजै गएर भेट।
भयो, रिसाउनु पर्दैन। मैले
साथीहरू, यता भने शिशिर र बसन्तीको आमा पनि त आफ्नो छोराहरूलाई भुल्न सकेको रहेनछन् भनेर हामीले थाहा पाइसक्यौँ। उता भने शिशिर अनि बसन्ती भने पनि त आफ्नो आमा, असली आमा को भनेर सबै कुरो पत्तो लगाइसकेको हामीले देख्न सकिन्छ भने साथीहरू, आखिरमा भने अब आफ्नो आमासँग कहिले मिलन हुन्छन् त शिशिर र बसन्तीको, पक्कै पनि साथीहरू हामीले हेर्दै जानुपर्छ आउने भागहरू।
आफ्नो कोखीको घाउलाई भेट्छु भनेको। आमा भएको भए पो थाहा हुन्थ्यो कोखीको घाउ कस्तो हुन्छ भनेर। हुन त तपाईँका झड्केला छोरा हुन् क्यारे उनीहरू, झड्केलो बाउको स्वभाव त देखाउनै पर्यो नि।
भयो, अबदेखि मसँग यस्ता कुराहरू गरेर निहुन खोज। यदि आफ्ना छोराहरू भेट्न मन छ भने भोलि नै गएर भेट।
भेट्न त भेट्ने, तर यतिका वर्षपछि मेरो आमाले मलाई चिन्लिन् त?
किन नचिन्नु? पशुले त आफूले जन्माएको सन्तानलाई लामो समयपछि भेट्दा त गन्धबाटै चिन्छन् भने मान्छेले त झन् यत्तिकै चिन्न सक्छ।
त्यसो भए भोलि बिहानै बसन्त दाइ र म एकपटक काउले पुगेर आमालाई भेटेर आउँछौँ
साथीहरू, एक आपसमा दाजुभाइ पनि त बोलचाल थिएन, अब आफ्नै आमा को भनेर पत्तो लगाइसकेपछि आपसमा भने दाजुभाइ पनि एकजुट भएर अब काउली गएर आफ्नो आमालाई भेट्ने निर्णय गरिसकेका छन् शिशिरले र बसन्तीले पनि गरिसकेको हामीले बुझ्न र देख्न सकिन्छ। साथीहरू, अब भने आफ्नो आमा को हो, असत्य तथ्य सबै कुरा थाहा पाइसकेको छन्। साथीहरू, अब भने आउने एपिसोडहरूमा पक्कै पनि साथीहरू के हुन्छ त निर्णय, बसन्तीले आफ्नो आमालाई के गर्छन् त साथीहरू, त्यो भने आउने भागहरूमा हेर्दै जानुपर्छ साथीहरू।
नि त।
कसरी जान्छौ त सँगै? तिमीहरू दाजुभाइको बोलचाल छैन भनेको होइन?
हो, हाम्रो बोलचाल छैन। दाजुभाइ बीच पानी भाराभार गरेर बसे पनि तर एक अर्कालाई पर्दा।